संस्कृति पर्यटन जस्तो मन्त्री जस्तो संस्कृति प्रथा परम्परा भनेको देशको चाहिने मूल चाहिने देशको भौगोलिकता भन्दा त्यो सबैभन्दा ठुलो हो। राष्ट्र भन्नुको के हो? मूल भनेको थिम भनेको राष्ट्र भनेको धर्म संस्कृति प्रथा परम्परा अनि चाहिनेबाट नै अनि राष्ट्र भन्ने कुरो त्यहाँ चाहिने जोडिएको हुन्छ। त्यसै कारणले गर्दा उहाँले अत्यन्त गैर संवैधानिक र गैर कानुनी बोल्नु भएको छ। उहाँले हिन्दू र ओंकार परिवारलाई त्यसरी उहाँले टार्गेट गरेर बोल्न मिल्दैन। त्यो उहाँले भन्नुभएको छ संविधान सम्मत बोलेको छु भनेर उहाँले भन्नुभएको छ, तर उहाँ संविधान सम्मत बोल्नुहुन्न। यदि कथम कदाचित त्यो रिट लिएर सर्वोच्च अदालतमा जाने हो भने उहाँ चाहिँ जेल जानुहुन्छ।
यतिखेर हामीसँग हुनुहुन्छ आचार्य गुरु तुलसीराम पोखरेल। यहाँलाई हार्दिक स्वागत छ तुलसीजी।
हजुर नमस्कार।
अहिले संस्कृति मन्त्री सुदन किराँती विरुद्ध मानिसहरू उत्रिएका छन्, हैन?
हजुर हो,
हिन्दूलाई जेल हाल्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति मुख्य रूपमा, हैन?
हो,
अहिले राप्रपा आन्दोलित भएको छ, रवि लामिछानेले पनि उहाँको राजीनामा माग गर्नुभएको छ, कङ्ग्रेस नेताहरूले पनि राजीनामा मागेका छन्।
हजुर हजुर
उहाँ विरुद्ध अहिले सामाजिक सञ्जालमा खनिएका छन् धेरै मानिसहरू, केही केही बाहेक।
हो, हजुर।
सुदन किराँतीको अभिव्यक्तिलाई यहाँले कसरी हेर्नु भएको छ? सुदन किराँतीले संविधान सम्मत नै बोल्नु भएको हो कि के हो?
होइन, सुदन किराँतीले जुन त्यो दिन बोल्नुभयो, एउटा क्रिस्चियनको कार्यक्रममा जुन बोल्नुभयो त्यो अत्यन्त गैर कानुनी, गैर संवैधानिक र गैर धार्मिक कुरा उहाँले बोल्नुभएको छ। उहाँले मिडियामा गएर जतिसुकै आफ्नो कुरालाई ढाकछोप गरे तापनि उहाँले बोलेको कुरा चाहिँ नि संविधान सम्मत छैन।
किन, कसरी कसरी
धर्म अहिलेको संविधानले धर्मनिरपेक्षता मानेको छ। धर्मनिरपेक्षता मानिसकेपछि उहाँले चाहिँ नि एउटा धर्म लाई मात्रै अँगालेर संस्कृति तथा पर्यटन मन्त्रीले अरू धर्मलाई गाली गर्न सुहाउँदैन। किन उहाँ त अभिभावक हो नि, अभिभावकले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ नि। धार्मिक स्वतन्त्रताको हक चाहिँ नि सबै धर्मलाई छ, सबै धर्मले चाहिँ नि धार्मिक स्वतन्त्रता उपभोग गर्न पाउँछ। कुनै धर्मलाई गाली गलौज अपमान सार्वजनिक स्थलमा त्यस्तो गर्न पाइँदैन। नेपालको संविधान 2072 को धार्मिक स्वतन्त्रता मौलिक हक अन्तर्गतको धार्मिक स्वतन्त्रताको हकमा के व्याख्या गरिएको छ भने धर्ममा आस्था राख्ने।
भने चाहिँ अब तुलसीजी, उहाँले क्रिस्चियन नमान्नेलाई जेल हालिदिने हो भन्ने अभिव्यक्ति दिनुभयो, होइन? मुख्यतः यही हो नि, होइन?
हजुर हो, मेन थिम यही हो।
उहाँले चाहिँ कसलाई टार्गेट गरेर यो भन्नुभयो?
यो सबै उहाँले हिन्दू र ओंकार परिवारलाई टार्गेट गर्नुभएको हो। हिन्दू र ओंकार परिवारलाई त्यसरी उहाँले टार्गेट गरेर बोल्न मिल्दैन। त्यो उहाँले भन्नुभएको छ संविधान सम्मत बोलेको छु भनेर उहाँले भन्नुभएको छ, तर उहाँ संविधान सम्मत बोल्नुहुन्न। यदि कथम कदाचित त्यो रिट लिएर सर्वोच्च अदालतमा जाने हो भने उहाँ चाहिँ जेल जानुहुन्छ निश्चित रूपमा।
किन त्यसो भए अहिले कोही अभिवक्ताहरू सर्वोच्च जानु भएको छैन, अदालत जानु भएको छैन क्यारे अहिलेसम्म?
जान जो पनि सक्छ, अहिले जानु भएको छैन, जान जो पनि सक्छ।
त्यो उहाँले संविधान सम्मत नबोल्नु भएको भए तपाईँहरू चाहिँ किन हातमा दही जमाएर अनि सर्वोच्चमा नगइकन यसरी बस्नु भएको त?
होइन, अब हाम्रा चाहिँ नि हिन्दूवादी साथीहरू अनि हिन्दूवादी वकिलहरू अनि जति बाहिरका चाहिँ नि हुनुहुन्छ उहाँहरूले पनि त्यसको चाहिँ ठुल्ठुलो हेरेर चाहिँ नि बस्ने अवस्था छैन। त्यसको हदम्याद 3 महिनाको हुन्छ, 3 महिनाभित्रमा अनि अदालतमा जान सकिन्छ।
तपाईँ जानुहुन्छ हुन्न?
मैले चाहिँ नि जान पनि सक्छु म, किनभने मलाई चाहिँ चित्त बुझेको छैन, म जान पनि सक्छु। किनभने अदालत त्यो त्यसरी समग्र ओंकार परिवारमाथि आघात हुने गरी एउटा संस्कृति पर्यटन जस्तो मन्त्री जस्तो संस्कृति प्रथा परम्परा भनेको देशको चाहिने मूल चाहिने देशको भौगोलिकता भन्दा त्यो सबैभन्दा ठुलो हो। राष्ट्र भन्नुको के हो? मूल भनेको थिम भनेको राष्ट्र भनेको धर्म, संस्कृति, प्रथा, परम्परा अनि चाहिनेबाट नै अनि राष्ट्र भन्ने कुरो त्यहाँ चाहिने जोडिएको हुन्छ। त्यसै कारणले गर्दा उहाँले अत्यन्त गैर संवैधानिक र गैर कानुनी बोल्नु भएको छ। उहाँले कुन त्यसो कुनै मैले कुनै क्रिस्चियनलाई गाली गर्न खोजेको होइन, कुनै पर्यटन तथा संस्कृति मन्त्रीलाई गाली गर्न खोजेको होइन। यहाँ के भनेको छ भने धार्मिक स्वतन्त्रता सम्बन्धी मौलिक हकको धारा 26 को उपधारा 3 मा के भनेको छ भने यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर चाहिँ बताएको छ। संस्कृति मन्त्रीलाई कानुन चाहिँ नलाग्ने, सर्वसाधारणलाई कानुन लाग्ने त्यो हुन सक्दैन, किनभने अदालतमा त्यो निवेदन चाहिने लिएर हामी जानु, यदि कोही गइहाल्यो भने गयो भने अदालतले यसलाई चाहिने अन्तरिम आदेश पनि दिन्छ र गैर कानुनी तरिकाले बोल्ने सुदन किराँतीलाई कारबाही पनि हुन्छ। किनभने अहिलेको संविधान छ, यो 2072 को संविधानको मूल थिम प्रस्तावनामा।
अब उहाँको अभिव्यक्तिलाई लिएर प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरू बचाउमा लाग्नु भएको छ क्यारे, सुदन किराँतीले संविधान सम्मत नै बोल्नु भएको छ भनेर सञ्चार मन्त्रीले पनि भन्नुभयो होइन।
हजुर,
तपाईँ चाहिँ सुदन किराँतीले गैर संवैधानिक बोल्नु भएको छ, संविधान विपरीत बोल्नु भएको छ भन्नुहुन्छ। एउटै कानुनलाई पनि हेर्ने दृष्टिकोण फरक फरक हुन्छ कि क्या हो?
होइन होइन होइन, उहाँहरूले ढाकछोप गर्नको लागि बोल्नु भएको हो, राजनीतिकरण गर्ने किसिमले चाहिँ बोलिएको छ, सही र तथ्यगत किसिमले बोलिएको छैन। किनभने यहीँ व्याख्या गरिएको छ, नेपालको संविधान 2072 को प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर उल्लेख गरिएको छ, विविधतायुक्त भनेर व्याख्या गरिएको छ, धार्मिक सांस्कृतिक कुराहरू गरिएको छ, सहिष्णुताको कुरा गरिएको छ, सद्भावको कुरा गरिएको छ, धार्मिक संरक्षणको कुरा गरिएको छ, जातीय र क्षेत्रीय, भाषिक र धार्मिक, लैङ्गिक विभिन्न प्रकारका विभेदहरूको कुरा गरिएको छ, सांस्कृतिक अधिकारको कुरा गरिएको छ। सांस्कृतिक अधिकार चाहिँ नि कसरी प्राप्त हुन्छ? सबैको सांस्कृतिक अधिकारलाई चाहिँ नि सम्मान गर्नु पर्यो, मर्यादा राख्न पर्यो। संस्कृति मन्त्री जस्तो मान्छेले एउटा क्रिस्चियन कार्यक्रममा गएर अनि विभिन्न किसिमका अनि चाहिँ नि क्रिस्चियनलाई नमान्नेहरूलाई जेलमा लगेर हाल्छु भनेर गैर संवैधानिक, गैर कानुनी कुराहरू गर्न सुहाउँदैन। अरूले गर्ला, अरूलाई नि कानुन लाग्छ, तर संस्कृति मन्त्री जस्तो पशुपति विकास कोष जस्तो ह्यान्डलिङ गर्ने, समग्र देशलाई ह्यान्डलिङ गर्ने त्यस्तो चाहिने गरिमामय पद, सबैभन्दा मर्यादित ठाउँ, मर्यादित पोस्ट भनेको संस्कृति मन्त्रीको यस्तो हुन्छ कि त्यो चाहिने ठाउँमा बसेको मान्छेले यसरी एकदमै घटिया, निन्दनीय, घोर आपत्तिजनक किसिमले त्यसरी बोल्न सुहाउँदैन। यदि त्यसरी बोल्यो भने विकसित कन्ट्रीमा त दुई शब्द, दुई लाइन मात्रै त मन्त्रीले त्यसरी बोल्यो भने तुरुन्त राजीनामा गर्नुपर्ने हुन्छ।
अनि उहाँले चाहिँ राजीनामा नदिकन चुप लाएर किन बस्नु भयो त?
उहाँले राजीनामा गर्नुपर्छ, उहाँले राजीनामा गर्नुपर्छ। उहाँलाई दबाब छ, उहाँ कोही नेताद्वारा, कोहीद्वारा सञ्चालित हुनुहुन्छ। उहाँले आफ्नो मन्त्रालय देखाउनको लागि मात्रै चाहिने सञ्चालित हुनुहुन्छ।
अनि प्रचण्डले चाहिँ उहाँलाई किन काखी च्यापेर अहिलेसम्म राख्नु भयो त?
प्रचण्डजी, हजुरलाई म के भन्न चाहन्छु भने हजुरले चाहिँ नि नेपालको धर्म, संस्कृति, प्रथा, परम्परा, चल्दै आएको रीतिरिवाजलाई सम्मान गर्नुहोस्, सम्मान दिनुहोस्। सम्मान दिनुभएपछि मात्र तपाईँको नि सम्मान हुन्छ, तपाईँको पनि इज्जत हुन्छ, राष्ट्रको विकास हुन्छ, नेपाली जनता खुसी हुन्छन्। तपाईँले विदेशी आयातित धर्महरूलाई अपनाएर तपाईँलाई नेपाली जनताले अर्को पटक भोट पनि दिँदैनन् तपाईँलाई, किनभने तपाईँले नेपाली जनताले हालेको भोटबाट प्राइम मिनिस्टर बन्नुभएको छ। तपाईँ अझै पनि तपाईँ चाहिने राजनीति गर्ने हो, तपाईँको पार्टी ठुलो बनाउने हो, तपाईँ चाहिने एउटा राजनेता बन्ने हो भने यस्ता कुराहरू तपाईँको पार्टीहरूले यस्ता नेताहरूलाई यस्तो कुराबाट भोलि नै नगर्नुहोस् भनेर जसले गर्छ त्यसलाई तुरुन्त कारवाही गर्नुहोस्, नै भने तपाईँको पार्टी अनि कोल्याप्स हुने सम्भावना छ। यस्ता प्रकारका चाहिँ बोलीले हुँदैन। देश चलाउनलाई सिस्टम चाहिन्छ, हतियारले चलाउने होइन। देश त बुद्धि र दिमागद्वारा चलाउने हो। बुद्धि र दिमाग, सिस्टम र धर्म, संस्कार र नैतिकता, सदाचार र आचरण र चाहिने वैदिक दर्शनबाट देश चलाउने हो। बल्ल शान्ति हुन्छ। एक थोपा रगत नचुहाइकन देश चलाउनु पर्छ। जनतालाई हानेर, ताडेर, प्रताडना गरेर, जे पनि बोलेर त्यो होइन। पहिला सुरुमा माओवादीका सबै नेताहरूले राम्रोसँग गीता पढ्नुहोस्, गीता पढिसकेपछि सदाचारको कुराहरू गर्नुहोस् र सबै परिवर्तन हुनुहोस्। नेपालमा कोही पनि क्रिस्चियन छैन, जिरो छ, जिरो। तपाईँहरूले 2% निकाल्नु भएको त्यो क्रिस्चियनको मात्रै होइन। नेपालमा सारा नेपाललाई समाप्त पार्नको लागि क्रिस्चियनको चाहिने त्यो एउटा चाहिने बनाएर पर्सेन्ट निकालिएको छ। हिन्दूहरूको पर्सेन्ट निकालेर देखाउनुहोस् हजुरले त्यसमा त।
अब तपाईँ त्यसो भन्नुहुन्छ, क्रिश्चियनका पास्टर जति सबै बाहुन छेत्री छन् धेरै जस्तो। म नाम भन्छु, 21 जनाको मैले प्राप्त गरेको छु होइन।
हजुर हजुर हजुर
पास्टर क्रिस काफ्ले, युसुफ शर्मा, जीवन शर्मा, Rev doctor Vipas Narayan Sharma, pastor Daya Sharma, Samuel Sharma, Hemchandra Sharma, Sudas Sharma, Prince Sharma, Subhash Sharma, Joel Kafle, Dan Pokharel, Kumar Pokharel, Gopi Regmi, Vishnu Regmi, Keshav Acharya, Vikas Acharya Mase, Bharat Bhattarai, Chetraj Joshi, Padam Bhattarai, Mahendra Bhattarai.
हजुर हजुर हजुर।
ल हेर्नु, धेरै जस्तो त बाहुन नै रहेछन् त।
होइन, सबैभन्दा चाहिने मलाई अत्यन्त दुःखको पूर्ण तरिकाले मलाई बोल्न परिरहेको छ। वास्तवमा यो देशको, जुन देशको हावापानीमा बाँच्यो, जुन देशको अन्न खायो, जुन देशमा जन्म्यो, जुन देशको प्रथालाई मान्यो, जुन देशको परम्परालाई मान्यो, त्यही देशको धर्म संस्कृतिलाई अपनाउनु पर्छ। त्यो धर्म संस्कृतिलाई परधर्म भयावह भन्छ गीताले। स्वधर्मे निधनम श्रेय परधर्म भयावह। तपाईँ जुन धर्ममा जन्मिनु भएको छ त्यही धर्ममा बाँच्नुहोस्। तपाईँले चाहिने क्रिस्चियनमा जन्मिनु भएको क्रिस्चियनमा, हिन्दूमा जन्मिने हिन्दूमा नै बाँच्नुहोस्।
अनि त्यसो भए नेपालमा चाहिँ यसरी धर्मान्तरण किन बढी भइरहेछ? बाहुन छेत्री धेरै पास्टर किन बनिरहेछन्? उहाँहरूले चाहिँ अन्य समुदायलाई चाहिँ धर्मान्तरण किन गरिरहेछन् त त्यसो भए?
धर्मान्तरण गैर संवैधानिक र गैर कानुनी हो। नेपालमा धर्मान्तरणको सङ्ख्या बढेर गएको छ। धर्मान्तरण चाहिने गर्न पाइँदैन। त्यो सबै सारा नेपालका क्रिस्चियनहरू जति सबै धर्मान्तरण हुनु, अन्तिममा गएर ती सबै हिन्दू भएर मर्ने बेलामा हिन्दू फर्किएर हिन्दू मैले गल्ती गरेँ भने हिन्दू भएर मर्ने छन्। त्यो कुरो मैले भन्ने, किनभने हिन्दू धर्म भनेको सर्वप्राचीन प्राग चाहिँ सनातनदेखि मान्दै आएको धर्म संस्कृति प्रथा परम्परा हो।
अब मैले फेरि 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 रिपिट गरेँ तपाईँलाई, फेरि अघिकै प्रश्न रिपिट गरेँ। त्यसो हो भने बाहुन छेत्रीलाई चाहिँ पास्टर बन्न केले मोहित बनाइरहेछ?
त्यसलाई त वास्तवमा आर्थिक किसिमले, आर्थिक लोभमा, लालचामा, मोहमा अनि विभिन्न किसिमका चाहिने लोभ र लालचामा फसेर नै पास्टर उनीहरू चाहिने बन्न पुगेका हुन्। वास्तविक कुरा त चाहिने उनीहरूले पनि बुझेका छन्, तर उनीहरू लोभ र लालचामा फसेका हुन्। सबैभन्दा अमेरिका जाने भनेर सबैले अमेरिका जान्छन्, अमेरिकाको चाहिने कुरा गर्छन्, विदेशको युरोपको कुरा गर्छन्। सबैभन्दा पहिला विभेद, छुवाछुत अनि र वर्गीयता विभाजन युरोप र अमेरिकामा थियो। राणाकालीन भन्दा अगाडि राणा अनि जङ्गबहादुर जाँदा त्यही कुरालाई जङ्गबहादुरले नेपालमा भित्र्याएर अनि राणाको चाहिने राणाकालीन अवस्थामा चाहिने युरोपमा भएको गतिविधिलाई झुत्याएर यहाँ विभेद, छुवाछुत, विभेद अनि चाहिने गरेर त्यो क्रिस्चियनिटीहरू ल्याएर नेपालमा भित्र्याएको। पहिला क्रिस्चियन थिएन।
अहिले पनि त छुवाछुत त नेपालमा धेरै देखिन्छ, छुवाछुत बढी भयो अनि यो जातीयताका कुराहरू बढी भएर चाहिँ धर्मान्तरण भइरहेको हो। हिन्दू धर्ममा चाहिँ उच निच छ अनि जातीय विभेद छ भन्ने कुराहरू पनि त आउँछन् नि त।
हिन्दू धर्ममा भन्दा क्रिस्चियनमा बढी जातीयता छ।
क्रिस्चियन युरोपमा सबैभन्दा पहिला छुवाछुत र जातभात विभाजन अमेरिका र युरोपमा भएको हो। यो कुरालाई म घोषणा गर्न चाहन्छु। नेपालमा भएको वैदिककालीन परम्परा अनुसार पुराणमा केही कुराहरू उल्लेख होला, पुराणको पौराणिक कुराहरूमा केही तलमाथि उल्लेख होला, त्यसलाई म स्वीकार गर्छु, त्यसलाई हामीले परिमार्जित सुसंस्कृत गरेर अगाडि बढ्नुपर्छ। तर सबैभन्दा ठुलो विभेद हिन्दूमा होइन, क्रिस्चियनमा छ। क्रिस्चियनमा के हो विभेदको कारणले गर्दा अनि चाहिने त्यसको चाहिने प्रभावले त्यहाँ क्रिस्चियनहरू पनि एकदम आफूमा चाहिने त्यसको त्यो क्रिस्चियनको दर्शनले त्यहाँका जनताहरू चाहिने हिन्दू दर्शन राम्रो रहेछ, क्रिस्चियन दर्शन खराब रहेछ भनेर क्रिस्चियनका चाहिने कन्ट्रीहरूमा, युरोप कन्ट्रीहरूमा चाहिने आजभोलि चाहिने त्यो चाहिँ नि बोल्ने गरिएको छ। तर नेपाल एउटा हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रमाथिलाई प्रहार गर्ने किसिमले कुनै पनि मन्त्री पदमा रहेर अनि चाहिँ बोल्न पाइँदैन। बाहिर चाहिँ नि उसले आस्था राख्नु छुट्टै कुरा हो, गैर कानुनी, गैर संवैधानिक, गैर धार्मिक कुराहरू गर्न पाइँदैन।
रवि लामिछानेले राजीनामा मागिरहनु भएको छ क्यारे सुदन किराँतीको, राप्रपाले पनि मागिरहेको छ क्यारे, के भन्नुहुन्छ?
हो होइन, रवि लामिछानेले पनि माग्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले ठिक तरिकाले ठिक बोल्नु भएको छ। राप्रपाले पनि जे बोलेको छ त्यो राम्रो छ। म कुनै पार्टीको मान्छे होइन, म स्वतन्त्र धार्मिक व्यक्तित्व भएको कारणले गर्दा मैले भनिदिएको कुनै पनि पार्टीले धर्ममाथि, हिन्दू ओमकार परिवारमाथि प्रहार हुने किसिमले बोल्न अनि पाइँदैन। किनभने धर्म बिनाको राष्ट्रको परिकल्पना गर्न सकिँदैन। धर्मले, तपाईँहरूले धर्मलाई किन होच्याउनुहुन्छ? सारा सम्पत्ति जति तपाईँको इन्कमको, नेपालको इन्कमको 15% जति सारा धार्मिक बिजनेस, व्यापार, पर्यटक, धार्मिक पर्यटक आदि इत्यादिले 15-20% चाहिँ बजेट चाहिँ नेपालको चाहिँ नि सङ्कलित हुन्छ भने धर्मलाई किन हेला गर्ने, धार्मिक कुरालाई किन हेला गर्ने? धर्मनिरपेक्षता हुन सक्दैन। राष्ट्र कहिल्यै पनि धर्मनिरपेक्षता हुन सक्दैन। कुनै पनि राष्ट्र विश्वको आफ्नो आफ्नो बाहुल्यता भएको राष्ट्र धर्म सापेक्षता हुनुपर्छ, धर्मनिरपेक्षता कहीँ हुन सक्दैन, धर्म सापेक्षता हुनुपर्छ। त्यसै कारणले गर्दा कुनै धर्म सूर्यनारायणले पृथ्वी, सूर्य र पृथ्वी, आगो र पानीका कुराहरू छन्, सन्तुलनको कुराहरू छन्, विभिन्न किसिमका कुराहरू छन्। त्यसै कारणले गर्दा कुनै पनि कुरा निरपेक्ष, धर्मलाई निरपेक्ष बनाउन पाइँदैन, धर्म निरपेक्षता हुनै सक्दैन। संविधानमा लेख्नै त गलत हो। धर्मनिरपेक्षता लेखेर आफैलाई चाहिँ नि घाटा छ। निरपेक्षताको त उद्गम स्थल भनेको अमेरिका हो। अमेरिकामा राजा र पादरी बीचको झगडालाई अनि चाहिने निरपेक्षताको रूपमा लियो। न त चाहिने धर्मको परिभाषा अमेरिकन शब्दकोशमा छ, रिलिजन र अनि निरपेक्षता, सापेक्षता र अनि निरपेक्षता, धर्म सापेक्षता, निरपेक्षता, रिलिजनको अर्थ के हो? त्यो त्यसको अर्थ बुझ्न पर्ने नि राम्रोसँग। नबुझिकन संविधानमा धर्मनिरपेक्षता मात्रै भनेर लेखेर हुन्छ र? तर चाहिँ नि विश्वको हरेक कुराहरू निरपेक्षतावादमा चल्दैन, सापेक्षतावादमा चल्छ। धर्मनिरपेक्षता हुँदैन, धर्म सापेक्षता हुन्छ। त्यस कारणले गर्दा नेपाल हिन्दू राष्ट्र, वैदिक सनातनी हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र लेख्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। माहौल त्यही किसिमको आइरहेको छ। अब बाध्य भएर यो सरकारले संविधानमा हिन्दू राष्ट्र संशोधन गर्छु भनेर कतिपय नेताहरू बोलिसके। अब हिन्दू राष्ट्रको साथमा संवैधानिक राजा चाहिँ ल्याउनु पर्ने परिस्थिति जनताले बनाइसके। अब जनताले त्यो बनाइसके, त्यो चाहिँ स्वीकार गर्नुपर्छ। अब माओवादीले पनि गर्नुपर्छ, एमाले पनि गर्नुपर्छ, काङ्ग्रेसले पनि गर्नुपर्छ, जनताको मागलाई सम्बोधन गर्नुपर्छ। लोकतन्त्र भनेको के हो? जनताको डिमान्ड अनुसारको कुरालाई संविधानमा लिपिबद्ध गरेर राख्नु नै एउटा लोकतान्त्रिक पद्धति सिस्टम हो। कसैलाई मन परेन भनेर कुनै कुरा चाहिँ नि, मलाई कुनै कुरा मन परेन भनेर मेरो अनुसार हुन्छ र? हुन्न नि। बहुसङ्ख्यक जनताले माग गर्यो भने त्यही अनुसारको काम हुनु पर्यो नि, त्यही अनुसारको संविधान बन्नु पर्यो, त्यही अनुसारको माग पुरा गर्नु पर्यो। अब माओवादीलाई हिन्दू राष्ट्र चाहिने मन परेको छैन अनि माओवादीलाई चाहिने सङ्घीयता चाहिएको छ भनेर त हुन्न नि। यहाँ त चाहिने कङ्ग्रेसका चाहिने मान्छे छन्, अनि एमालेका मान्छे हुन्, राप्रपाका मान्छे हुन्, सर्वसाधारण मान्छे हुन्, बौद्धिक वर्ग छन्। यहाँ यत्रा तमाम नेपाली जनताको डिमान्ड जे छ त्यही अनुसारको संविधान निर्माण गर्ने हो, त्यही अनुसारको व्यवस्था बनाउने हो। जे मन लाग्दी त्यही गरेर संविधान चाहिने मन लाग्दी संविधान बनाएर हुन्छ यत्रो सानो देशमा। सानो देशमा कुनै सङ्घीयता चाहिँदैन। सङ्घीयता चाहिने यो चाहिने देशमा विशाल विशाल देशहरूमा मात्रै सङ्घीयता चाहिन्छ। त्यसै कारणले गर्दाखेरि अहिलेको व्यवस्थामा केही संशोधन गरेर, मैले पहिला पनि मिडियामा भन्ने गरेको छु, केही संशोधन गरेर अनि आन्दोलनकारीहरूलाई बोलाएर तुरन्त सरकारले सम्बोधन गर्नुपर्छ। घरि चाहिने हिन्दूलाई गाली गरेको छ, घरि गाई काटेर खायौँ भनेर गाई काटेको छ, चाहिने काट्ने काम गरेको छ, उचालेको छ, यस्तो तालले देशै रहँदैन। तपाईँहरू त नेताहरू त त्यसै भाग्नुपर्छ, देशै रहँदैन। यो हिसाबले देश रहने सिचुएसन छैन। तुरुन्त देशलाई पनि बचाऊ, नेता आफू पनि बाँच, जनतालाई पनि सद्भाव दिलाऊ, त्यो चाहिने किसिमले नेपाल सरकार जानुपर्छ। किनभने त्यसरी एकलौटी किसिमले जनतालाई चिडियाएपछि त तपाईँहरूको चाहिँ जनमत रहन्छ त? रहँदैन। कुनै पनि पार्टीको जनमत रहँदैन, पुराना पार्टीको पनि रहँदैन, अनि नयाँ शक्ति उदाउँछन्। त्यसै कारणले त्यो बुझ्नु भएको छ। तपाईँहरूको चाहिने काम कार्यहरू, व्यवहारहरू, क्रियाकलापहरू जनताले चाहिँ बुझिरहेको छन् नि। अनि जनताले चाहिँ सारा चाहिँ के गरेका छन् भन्ने कुरो त अहिले जनताले पुरै बुझिरहेछन्।